नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको समसामयिक राजनीति सँगसँगै भर्खरै सम्पन्न छिमेकी मुलुक भारतको निर्वाचन र त्यसपछि निर्माण भएको सरकार, बनेको मन्त्रीमण्डल, सुरक्षा परिषदमा अजित डोभाल पुनः मनोनित, यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। इन्डियाको नतिजा जुन किसिमको आयो, अपेक्षित भन्दा अनपेक्षित नतिजा आयो, त्यो किन यसो भयो? जसरी मिडियाले एक्जिट पोल गरिराखेका थिए त्योभन्दा फरक तरिकाले नतिजा प्राप्त भयो। मोदी 14 र 19को भन्दा 24मा आउँदा कमजोर रूपमा चाहिँ प्रकट भए, त्यो पनि गठबन्धनको सरकारको भरोसा उनीमाथि छ। नीतिश कुमार र नायडूले उनलाई छोडे भने उनको सरकार जुनसुकै बेला धरापमा पर्न सक्ने अवस्था छ। के साँच्चीकै त्यहाँको विपक्षी गठबन्धन बलियो भएको हो अथवा अलिकति पश्चिमा राष्ट्रहरूको हस्तक्षेप हो? के कारण मोदी त्यो नतिजामा पुग्न बाध्य भए र 2014 र 2019मा शक्तिशाली बनेका मोदीको अबको कार्यकाल कस्तो रहला र यसले नेपाल लगायत विश्वमा के प्रभाव पार्ला, यही विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक लेखक देवी प्रसाद आचार्य हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा देवी प्रसाद आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
जस्तो नि मैले पृष्ठभूमिमा पनि भने, 14 र 19को तुलनामा मोदी 24मा आउँदा कमजोर भए।
हजुर, हजुर,
मिडियाले जे अपेक्षा गरेका थिए, एक्जिट पोलहरूले जे भनेका थिए, जे भविष्यवाणी गरिएको थियो, त्योभन्दा फरक नतिजा आयो।
हजुर।
अहिले इन्डियाको चुनावमा जुन नतिजा प्राप्त भयो, एनडिए गठबन्धनलाई इन्डिया गठबन्धनले जुन किसिमको धक्का दियो, यो अपेक्षित थियो कि अनपेक्षित थियो? स्वाभाविक कि अस्वाभाविक इन्डियाको नतिजा?
होइन,
मैले यहाँबाट सुरुवात गरेँ।
म के छ भने लामो समयदेखि राजनीतिलाई विश्लेषण गरिराखेको छु र म नजिकबाट निहालेर हेरिराखेको छु। यो यस अर्थमा चाहिँ अनपेक्षित देखियो कि जुन अर्थमा महत्त्वाकाङ्क्षा राखियो त्यो अनुरूप भएन भनेर। तर तपाईँ 2004, 2009, 2014को रिजल्टसँग यसलाई कम्पेरिजन, 2014, 2019 र 2024लाई कम्पेरिजन गर्नुहुन्छ भने यो रिजल्ट अनपेक्षित होइन। मैले भन्न खोजेको प्रसङ्ग के हो भने 2004 र 2009मा कांग्रेस आइले जुन पर्फर्मेन्स गर्यो, 10 वर्षको गभर्मेन्ट पछि उसको एन्टी इन्कम्बेन्सीले ऊ जम्मा जम्मी 44 सिटमा खुम्चिन बाध्य भएको थियो। 10 वर्षपछिको चुनावमा मनमोहनजीको सरकार 10 वर्ष चल्यो। 10 वर्षको जुन सत्ता चलाइ पछिको चुनावमा जब कांग्रेस गयो चुनावमा, त्यो बेला मोदीजीको लहर आयो र कांग्रेस चाहिँ 44 सिटमा खुम्चियो। त्यस हिसाबमा म एउटा विश्लेषकको नाताले के हेरिराखेका थिएँ भने मोदीजीको पनि 14 र 19को जुन सत्ता रोहण भयो, त्यसपछि यो 10 वर्ष पछिको जुन कालखण्डमा मोदीजी चुनावमा जाँदै हुनुहुन्छ, यो चुनावमा उहाँले जुन अहिले मत प्राप्त गर्नुभएछ, मैले यसलाई के भनेको छु भने यो आश्चर्यजनक सफलता मानेको छु।
योभन्दा कमाउनु पर्थ्यो यो।
त्यो ट्र्याकमा एकदम 10 वर्षको जुन ट्र्याक, इन्डियाकै विगतको ट्र्याक हेर्दा जस्तो कांग्रेस सत्ताबाट खुस्किँदा 44 सिट हो, तर उहाँ त के हुनुभयो भने कतिमा आइपुग्नुभयो भन्दा उहाँहरूले दावा धेरैको गर्नुभएको थियो, किनभने रिजल्ट जात दिन जाने मान्छेले त 100मा 100 मार्क्स ल्याउँछु भनेर जान्छ, तर परिणाम त त्यो अनुसार आउँदैन होला। दावा 400 सिटको गर्नुभएको थियो होला, कति सिटको गर्नुभएको थियो होला, तर उहाँले जुन सिट लिएर आउनुभएको छ समग्रमा उहाँले बहुमत लिएर आउनुभएको मैले चाहिँ देखिराखेको छु। किन देखिराखेको छु त्यसरी भन्नुहुन्छ भने जस्तो एनडिए गठबन्धन जुन छ इन्डियामा, त्यो गठबन्धनले 293 सिट लिएर आइरहेछ, जबकि एनडिए गठबन्धन र जुन इन्डिया गठबन्धन छ त्यसमा फरक के छ भन्दा एनडिए गठबन्धनले भावी प्रधानमन्त्री मोदी भनेर मोदीको चेहरामा भोट माग्यो, क्लियर छ उनीहरूको। एनडिए गठबन्धनमा जति पनि पार्टीहरू आबद्ध थिए उनीहरूले हाम्रो भावी प्रधानमन्त्री नरेन्द्र मोदी भनेर भोट मागे। यस सच एनडिए गठबन्धनको नै प्रधानमन्त्रीको क्यान्डिडेट, यो अहिले जुन गठबन्धन छ त्यसको टोटलको लिडरै को हो भन्दा नरेन्द्र मोदी हो, एब्सोल्युटली, त्यसमा अर्को अगर मगर किन्तु परन्तु केही छैन। तर जुन इन्डिया गठबन्धन छ उहाँको अपोजिसनमा गएको, त्यसले प्रधानमन्त्रीको क्यान्डिडेट सो गरेको थिएन। भनेको यदि प्रधानमन्त्रीको अनुहार सो नगरिकन गएर एनडिए गठबन्धनले यति सिट ल्याएको भए भोलि कन्फ्युज हुन्छ कि अप्ठ्यारो पर्छ कि भनेर हामीले शङ्का गर्नु पर्थ्यो। तर एनडिए गठबन्धन हाम्रो भावी प्रधानमन्त्री नरेन्द्र मोदी भनेर गयो, पार्टी जेसुकै होस्, एबिसिडी बीजेपी अर्को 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 जे पनि छ त्यहाँ 24-25वटा पार्टीहरू त त्यो एलायन्समा पनि छन्, तर ती सबै एउटा कुरामा के कुरामा कमिटमेन्ट छन् भने हाम्रो भावी प्रधानमन्त्री नरेन्द्र मोदी भन्नेमा प्रतिबद्ध छन्। तर इन्डिया गठबन्धनको त्यो थिएन। र इन्डिया गठबन्धनका साथीहरूले जुन ढङ्गले विश्लेषण गर्दै हुनुहुन्छ मोदीको अल्पमत आयो भनेर होइन, मोदीले व्यक्तिगत रूपमा बीजेपीको कति सिट आयो त्यो उहाँहरूले भन्न सक्नुहुन्छ, जेडीयुको कति सिट आयो त्यो भन्न सक्नुहुन्छ होइन पार्टीगत रूपमा। तर त्यो सबै पार्टीको टोटल सिङ्गल लिडर चाहिँ को हो त भन्दा जेडीयुले भन्दा पनि हाम्रो भावी प्रधानमन्त्री मोदी नै बन्यो, टिडिपीले भन्दा पनि हाम्रो भावी प्रधानमन्त्री मोदी नै बन्यो, अर्को पात्र त बनेन। बीजेपीले भन्दा पनि हाम्रो प्रधानमन्त्री मोदी नै बन्यो। अब एउटा बीजेपीको मात्रै नेताको रूपमा मोदीलाई तपाईँले हेर्दा चाहिँ 240 सिटमा आएर खुम्चेको देखिन्छ। तर त्यो पनि म एउटा विश्लेषकले भन्नै पर्छ, पार्टीहरूका आफ्ना आफ्ना दावा हुन सक्छन्, हरेक पार्टीले आफ्नो कार्यकर्तालाई उत्साहित गर्न के के कुराहरू गर्लान्, यद्यपि म विश्लेषकको नाताले मैले भन्नै पर्छ उहाँहरूको 25-26वटा पार्टी मिलेर बस्नेको इन्डिया गठबन्धनले प्राप्त गरेको सिट भन्दा त एक्लै बीजेपीले प्राप्त गरेको सिट पनि बढी छ। भनेको उहाँहरूले 234 प्राप्त गर्नुभएको छ टोटल इन्डिया गठबन्धनले। एक्लै मोदीले 240, मोदीलाई बीजेपीकै मात्रै मानिदिने हो भने पनि जनमत त कसको पक्षमा बढी छ? बीजेपीको पक्षमा बढी छ। उसले 240 सिट जितेको छ, भनेको 6 सिट त त्यही मात्रै बढी छ। टोटल गठबन्धनभन्दा एक्लै बीजेपी 6 सिटले बढी छ। अब यो बीजेपीवाला गठबन्धन जुन जसले अब यहाँ हामीले चाहिँ के छ भने विश्लेषण गर्नेहरूले बीजेपी जहाँ सहज हुन्छ पार्टीका एउटा कुनै पार्टीका डिभोटीहरूले अथवा पार्टीका वर्करहरूले चाहिँ के गर्ने गर्छन् भने कहाँ राखेर विश्लेषण गर्दा आफ्नो पार्टीलाई अब्बल देखाउन सकिन्छ त्यसरी गर्ने हो। तर हामी स्वतन्त्र विश्लेषकहरूले गर्दा त्यो गर्दैनौँ। हामी के गर्छौँ भने इन्डिया गठबन्धनले भावी प्रधानमन्त्री मोदी भनेर लिएर गयो एनडिए गठबन्धनले, त्यसले गर्दा जति सिट आयो मोदी अलग हो, बीजेपी मोदी एनडिए गठबन्धनको एउटा पार्ट हो, त्यो ढङ्गले
तर यहाँले अघि सुरुमा भन्नुभयो नि यहाँको विश्लेषण ठिक छ, मोदी प्रधानमन्त्रीको रूपमा अघि सारिए, बीजेपीबाट मात्रै होइन गठबन्धनबाटै सारिए, तर इन्डिया गठबन्धनबाट प्रधानमन्त्री को हुने भन्ने कुरा टुङ्गो पनि थिएन।
हो। एकदम एब्सोल्युट कन्फर्म भएन।
ल ठिक छ। तर एउटा कुरा नि अघि यहाँले भन्नुभयो 2004 र 2010 पछि 2014मा चुनाव लड्दा, 2004 र 2009 पछि 14मा चुनाव लड्दा काङ्ग्रेस आइले जे हालत बेहोर्यो 2014 र 2019 पछिको मोदीले त्यही बेहोर्नु पर्थ्यो भनेर यहाँ
हजुर, 9 पछि हो। होइन, बेहोर्नु पर्थ्यो होइन, बेहोर्ने त्यो सिचुएसन पनि आउन सक्थ्यो एन्टी इन्कम्बेन्सीको नजिर त्यो थियो ट्र्याक।
होइन त्यो नजिर थियो भन्नुभएको थियो नि, तर
तर जुन जिते उनले, यसले गर्दा आश्चर्यजनक अथवा मोदीको पपुलारिटी, मोदीको क्रेज कायम छ भन्ने कुरा देखायो कि
त्यो आश्चर्यजनक भन्नुभयो होइन। मैले यहाँनिर भन्न खोजेको चाहिँ जस्तो 2004 र 2010मा काङ्ग्रेस आईको नेतृत्वले जे गरेको थियो त्योभन्दा त धेरै फरक गरे नि मोदीले।
जे गरे होइन त्यो
11औँ स्थानमा भएको अर्थतन्त्रलाई उनले 5औँ स्थानमा ल्याए, अझै तेस्रो स्थानमा लैजाने कुरो छ।
एकदम एकदम एकदम
भारतमा मोदी एउटा लिडरसिप मात्रै होइन, एउटा सेलिब्रिटीको रूपमा प्रस्तुत भए।
हो,
छरछिमेकमा पनि मोदीको हाइट बढ्यो, विश्वव्यापी रूपमै मोदीको हाइट त बढ्यो नि त।
बढ्यो बढ्यो बढ्यो
त्यो हिसाबले मोदीले अहिले प्राप्त गरे होलान्, तर 2004 र 2010को काङ्ग्रेसको नेतृत्वसँग मोदीलाई तुलना गर्न मिल्छ र?
हजुर। होइन, मैले के मात्र भनेको विश्लेषण गर्नेले त आधार राखेर विश्लेषण गर्छौँ हामी त। उहाँको पपुलारिटी बढेको कुरा त भोटैले सो गरिसक्यो। मैले भने त तपाईँलाई टोटल गठबन्धन इन्डिया गठबन्धनले 234 सिट पाइराख्दा एक्लै बीजेपीले 240 सिट गेन गरिराखेको छ। त्यो त मोदीकै नाउँमा चुनाव लडेको हो। त्यहाँबाट मोदीको नेतृत्वमा रहेको गठबन्धनको त 293 नै पुगिसकेको छ। त्यो त मोदीको व्यक्तित्वले, मोदीको काम गरे करिस्मेटिक कामले नै लिएर आयो भन्ने कुरामा त दुई मात्रै रहेन, त्यो त प्रमाणित भइसक्यो। तर जुन ढङ्गले मोदीले हार्यो अथवा मोदी चाहिँ अनपपुलर भयो भन्ने ढङ्गको विश्लेषण गरिँदैछ त्यो देखिँदैन, यसले सो गर्दैन,
तर 14 र 19को तुलनामा त अनपपुलर हो नि त। 14 र 19को तुलनामा 19मा त लगभग एक्लै उनी बहुमतमा थिए, गठबन्धनको पनि उनलाई भरोसा आवश्यकता थिएन।
थिएन।
अहिले उनी गठबन्धन र त्यसमाथि केही चाहिँ इन्डिपेन्डेन्टहरूको सहयोगले लगभग 304को हाराहारीमा पुगेर उनी प्रधानमन्त्री भएका छन्। 14को हिसाबले पनि 19को हिसाबले पनि कमजोर हो नि त त्यो त। जुनसुकै बेला पनि जेसुकै हुने हङ पार्लियामेन्ट त बन्यो नि।
होइन, त्यो यसो छ पार्लियामेन्ट हङ भए पनि एउटा कुरा उहाँलाई पोजिटिभ के छ भन्दा जस्तो एनडिए गठबन्धनले प्रधानमन्त्रीको नामै प्रपोज गरेर गएको थियो, एउटा प्लस पोइन्ट उहाँलाई त्यो सहज भयो। दोस्रो कुरा उहाँको अपोजिसनमा गएका जुन पार्टीहरू छन्, हुन त म सुरुदेखि विश्लेषण के गर्दै थिएँ भने टोटल मोदीजीको डिजाइन र एक्टिभिटिजलाई हेर्दा, अब मोदीजी भेट हुने कुरा गर्ने कुरा त भएन, टिभीमा देख्ने मात्रै कुरा भयो, तर मोदीजीको एक्टिभिटिज हेर्दा के देख्दै थिएँ मैले भने उहाँ कांग्रेस आईलाई अपोजिसन पार्टीको रूपमा स्थापित गराउन खोज्दै हुनुहुन्थ्यो सुरुदेखि।
यसअघि त कांग्रेस आई अपोजिसन पार्टी हुन पनि नसकेका हो नि त,
यस उहाँ सुरुदेखि नै के चाहँदै हुनुहुन्थ्यो भने अपोजिसनमा कङ्ग्रेसको भूमिका नरहने हो कि भन्ने शङ्काको परिस्थिति भारतवर्षमा चलिराखेको बेला मोदीको टोटल स्ट्राटेजी र हिट गराइ म देख्दै थिएँ। उहाँ कसरी पञ्च मार्दै हुनुहुन्थ्यो भने त्यो अपोजिसनको सिटमा चाहिँ कङ्ग्रेस आओस् भन्ने ढङ्गले उहाँले कसरी थाहा हुन्छ भने म त एउटा पार्टी चलाएर बसेँ यो बिचमा।
कसरी थाहा हुन्थ्यो त्यो
हरेक राष्ट्रिय पार्टीहरूको के गतिविधि हुन्छ भने उनीहरूले के चाहन्छन् भन्दा आफ्नो अपोजिसनमा क्षेत्रीय पार्टी चाहँदैन, राष्ट्रिय ब्रोड सोच भएकै पार्टी चाहिँ अपोजिसनमा आयो भने डिल गर्न सजिलो हुन्छ भन्ठान्छन्। र जति पनि इन्डियामा ग्रुम अप हुँदै थियो सबै क्षेत्रीय पार्टीहरू ग्रुम अप हुँदै थिए। त्यसले गर्दा मोदीले के फिलिङ गरिराखेका थिए त्यो बिचमा सत्ता चलाउने क्रममा भने अपोजिसन चाहिँ ब्रोड भारतको इन्ट्रेस्टमा बहस गर्ने खालको भइदिएन भने मलाई हरेक ठाउँमा अप्ठ्यारो पर्छ भन्ने हिसाबले पनि उहाँले के चाहँदै हुनुहुन्थ्यो भन्दा कसरी कङ्ग्रेसलाई त्यो चाहिँ अपोजिसनको टोटल अपोजिसनहरूको नाइकेमा कङ्ग्रेस ल्याउने र अपोजिसनको सिटमा कङ्ग्रेस आईलाई इस्टाब्लिस गराउने भन्ने गतिविधि उहाँ गर्दै हुनुहुन्थ्यो भन्ने मेरो चाहिँ विश्लेषण छ।
गतिविधि उहाँ यहाँले भेट्टाको गतिविधि के के हुन् भनिदिन सक्नुहुन्छ?
होइन, हुनसक्छ। अब ती त धेरै कुरा हुन्छन् राजनीतिमा, पोजिटिभ नेगेटिभ हरेक कुरा हुन्छन्। जस्तो पोजिटिभ गरेर मात्रै पनि हुँदैन, कतिपय ठाउँमा नेगेटिभ हिट गरेर पनि लिएर आउनुपर्ने हुन्छ। अपोजिसनहरूलाई एकै ठाउँ आबद्ध हुने परिस्थिति निर्माण गराइदिएर पनि हुनसक्छ कि ताकि यस्तो गतिविधि गरिदिने अपोजिसनहरू चाहिँ एकै ठाउँमा त्यो कङ्ग्रेस आइको छातामुनि गएर बस्ने पर्ने बाध्यात्मक परिस्थिति बन्न सकोस्। त्यस्ता विभिन्न गतिविधिहरू हुन्छन्। यो छोटो बहसमा यो सबै व्याख्या गर्न नसकिए पनि टोटल के हो भने मोदीजीको स्ट्राटेजी दुई तीनवटा कुरा चाहिँ म राम्ररी देख्दै थिएँ। मोदीजी इन्डियालाई एउटा पावर सेन्टरको रूपमा डेभलप गरेर लिएर जाने भन्ने सोचमा हुनुहुन्थ्यो इन्टरनेसनल रूपमा भने, इन्टरनल रूपमा एउटा राष्ट्रिय भिजन बोकेको अथवा ब्रोड सेन्स लिएको एउटा पार्टी जस्तो कङ्ग्रेस आई जस्तो पार्टी चाहिँ अपोजिसनमा इस्टाब्लिस होस् बनाउने हिसाबले उहाँले मुभ गरिराख्नु भएको चाहिँ म देख्दै थिएँ। अब यो चाहिँ के हुन्छ भने यो धेरै कुराहरू चाहिँ के हुन्छ भन्दा यो फुटबल खेलाडीहरूले बल हान्दाखेरि अर्को फुटबल खेलाडीले एनालाइसिस गरे जस्तो कुरा हो।
किनभने यो उहाँ त 19मा गाह्रो भएको नि,
कतिपय कुरा शब्दमा भन्दा पनि भावमा, बडी ल्याङ्ग्वेजबाट बुझ्नुपर्ने हुन्छ।
यो यहाँले भन्न खोज्नु भएको नि, जस्तो 19मा भरपर्दो विपक्षी नहुँदा मोदीले त्यस्तो अप्ठ्यारो महसुस गरे जस्तो यहाँलाई लाग्छ? 19मा त काङ्ग्रेस त भरपर्दो विपक्षीको रूपमा त थिएन,
त्यस भरपर्दो विपक्षीको रूपमा थिएन मात्रै होइन, काङ्ग्रेसलाई त कस्तो अवस्था थियो भने काङ्ग्रेस विपक्षी दलमा इस्टाब्लिस हुन्छ कि हुँदैन बा क्षेत्रीय पार्टीहरू नै काङ्ग्रेसभन्दा ठुलो भएर आउने हुन् कि भन्ने परिस्थिति थियो नि।
उसको त पुगेकै थिएन नि
19मा त 14मा 44 सिट थियो, जम्मा 52 सिट थियो, जबकि भारतको संविधान अन्तर्गत 10% संसदको कोटा नल्याइकन विपक्षी दल हुँदैन भनेको 55 सिट त मिनिमम चाहियो, ऊ 52मा मात्रै गएर अड्केको थियो।
विपक्षी भइदियो
त्यसले गर्दा यो परिस्थिति हो। र अहिले टोटल इन्डियाको चुनावमा जुन ढङ्गको परिस्थिति निक्लेको छ, मलाई लाग्छ अब बीजेपीले सिट कम ल्याएको अर्थमा बीजेपीका नेताहरूले मोदी त एनडिए, मोदीको दुईटा पाटो हेरौँ, एउटा एनडिएको लिडर मोदी, अब कसै कसैले बीजेपीको लिडर मात्रै भनेर विश्लेषण गर्छन्, तर म एउटा विश्लेषक भएको नाताले मैले के भन्न मिल्दैन भने उनीहरू प्री पोल अगाडि नै प्राइम मिनिस्टरको क्यान्डिडेट घोषणा गरेर गएको हुनाले एउटा मोदी एनडिएको नेता, त्यसभित्रको एउटा पार्टी बीजेपी, बीजेपी पार्टीले चाहिँ के गर्यो भने आफ्नो केही सिटहरू लुज गर्यो। मेजोरिटी 272को म्याजिक फिगरभन्दा आफूले एक्लै त्यो मेजोरिटी होल्ड गर्न सकेन। अब बीजेपीभित्र इन्टरनल के के कमजोरीहरू भए, के के त्यसमा कमजोरीहरू भए, बहस होला त्यहाँ, तर बीजेपीलाई एउटा चान्स के छ भने मोदीको व्यक्तित्वले गर्दा सरकार घुम्नु पनि परेन, मोदीको नेतृत्वले, व्यक्तित्वले, मोदीले गरेको कामको कारणले गर्दा सरकार घुम्न पनि बीजेपीको हातबाट घुमेन, किनभने धेरै मन्त्री त बीजेपीकै छन्, एनडिएकै नेता मोदी पनि बीजेपीबाटै प्रस्तावित मान्छे हो, त्यसले घुम्नु पनि परेन। र यो उनीहरूको भित्र यो बिचमा गतिविधिहरू गर्दा के के कमी कमजोरीहरू भए त्यसलाई विश्लेषण गरेर अब आउने चुनावमा चाहिँ बीजेपीलाई सशक्त ढङ्गले यी विगतमा भएका कमी कमजोरीहरूलाई केलाएर सचिन चाहने हो भने उनीहरूका लागि 29को मात्रै होइन, अब 6 महिना पछाडि बिहारको चुनाव आउँदैछ, स्टेटको चुनाव आउँदैछ, त्यस पछाडि महाराष्ट्रको स्टेटको चुनाव भइराखेको छ।
भने 29को कुरा गर्दै हुनु।
त्यसले गर्दा यी सब घटनाहरूले के देखाइराखेको छ भने उनीहरूलाई यदि गल्ती सुधारेर होइन हामीबाट त्रुटि भयो, वास्तवमा भएछ, केही कमी कमजोरीहरू भएछन्, त्यसलाई चाहिँ संश्लेषण गरेर हामी जान्छौँ भनेर यदि बीजेपीका अरू हार्डकोर साथीहरूले, नीति निर्माताहरूले चाहने हो भने यो गोल्डेन चान्स पनि बीजेपीलाई प्राप्त भएको छ।
अब सरकार नगुम्ने भन्नुभयो नि यहाँले, भारतमा अटल बिहारी वाजपेयी 13 दिन प्रधानमन्त्री भएको इतिहास पनि छ
13 दिन छ, 13 महिना छ अनि 5 वर्ष छ।
हैन?
हो,
त्यसपछि हङ पार्लियामेन्टमा जाँदा भारतले के के बिहेहरू एचडी देवेगौडादेखि इन्द्रकुमार गुजराल जस्ता प्रधानमन्त्री बने पनि हामीले देखेका छौँ।
सबै आइके गुजरालसम्म सबै छन् देखाएको।
मोदीको सरकार सुरक्षित छ भनेर यहाँले कसरी भन्न सक्नुभयो?
होइन, अब होइन, त्यति मात्रै होइन, म गणितकै कुरा गरिदिन्छु हजुरलाई।
मोदीको एउटा व्यक्तित्वको कारण भन्नु
गणितकै कुरा, जेडिएस के अरे टिडिपीले 16 सिट ल्याएछ, नीतिश कुमारको पार्टी 12 सिटमा छ, 16 12 28 भयो, 293 यता छ, 234 विपक्षी दलको गठबन्धनतिर छ। जबकि विपक्षी दलमा कस्तो छ भने लार्जेस्ट पार्टीको 99 को फिगर छ कांग्रेस आइको। कांग्रेस आई अहिले तैपनि बीजेपीहरू अथवा विपक्षी इन्डिया गठबन्धनका साथीहरू जितको मुद्रामा छन्। यो एउटा भारतको लागि सुखद समाचार हो, किनभने आइसियुमा बेडमा सुतिसकेको बिरामी फर्केर आँगनमा मैदानमा आउनु भनेको त वास्तवमा आँगनका डिलामा आएर लौरै टेकेर बसे पनि त्यो ठुलो परिवर्तन हो, ठुलो जित हो। भनेको जीवनै मैले नयाँ पाएँ भन्नुपर्ने हालतमा कांग्रेस आई अहिले कम्तीमा विपक्षी दलको पावर होल्ड गर्न सक्ने सामर्थ्यमा आयो, उसले पनि जितेकै छ, अहिले विन विन पोजिसनमा सबै छन्। तर अब सरकार नढल्ने कुरा चाहिँ म कसरी तपाईँलाई भनिदिउँ भने अब यो गणितको कुरा हो। गणित सरकार ढल्ने र बन्ने त गणितले हुन्छ। 234 सिटको इन्डिया गठबन्धनमा 16 र 12 सिटका 28 सिटका टिडिएस र जेडियु गएर मिसियो भने पनि 262 मात्रै हुन्छ, बाँकी 10 सिट अन्तबाट बोरोड गर्नुपर्छ।
त्यो त इन्डिपेन्डेन्टहरू थुप्रो छन् नि।
इन्डिपेन्डेन्ट 16 जना छन्, 16 जना इन्डिपेन्डेन्टबाट अब तपाईँ भन्नुहोस् 28 पार्टीको गठबन्धन, लार्जेस्ट पार्टी 99 भएको, त्यस पछाडि ठुला पार्टी अरूको साइज पनि साह्रै स्मल छैन, त्यो साइजमा त्यो कम्बिनेसन मिलाएर तिनलाई भागभन्डा मिलाएर एउटा सरकार गठन गर्नै कुन प्रलय हुन्छ, त्यहाँमाथि नेतै ठेगान छैन, कसको नेतृत्वमा त्यो ग्रुप बन्छ, अनि ती 8 जना स्वतन्त्रलाई के भाग दिन तिनले सक्लान्, ती भएका पार्टीहरूलाई चित्त बुझाएर त्यो जुन कुनबा छ, अब त्यो कुनबाले जुन ढङ्गले विश्लेषण गर्दैछ त्यसको त म एउटा विश्लेषक भएको नाताले कहिले कहिले त उल्टो पनि गोटी लाग्न सक्छ नि त।
हो,
यतापट्टिको एनडिए गठबन्धनले अनि त्यतापट्टिको कुनै पार्टीलाई तान्दिन चाह्यो भने नि त जो इन्डिया गठबन्धनमा छ त्यो पनि त सम्भावना रहन्छ। एक दोस्रो कुरो तानेन रे, छोडिदियो, जेडियुलाई पनि जान दियो, टिडिपीलाई पनि जान दियो भन्दा पनि उनीहरू 264मा पुग्छन्। अनि 16 जना मध्ये 8 जना स्वतन्त्र मान्छे लिएर आयो भने त एनडिए गठबन्धनको सरकार त म्याजिक फिगर 272मा बसिहाल्छ, किनभने 293मा 28 घटाउँदा 92 93मा 28 घटाइदिँदा पनि अरू 8 सिट थप्दा त 64 त रहन्छ नै, अरू 8 सिट थप्दा 72 हुन्छ। भनेको 8 जनालाई इन्डिया जस्तो ठाउँमा 8 जनाले तिमीहरूलाई मन्त्री दिन्छु भनिदियो भने पनि यसले त त्यो सम्भावना छ। तर उतापट्टिको इन्डिया गठबन्धनमा त 8वटा मन्त्रालय भाग लगाउने खालको सिचुएसन त किन मिल्दैन भने जति पार्टीहरू छन्, जस्तो के छ भने सबभन्दा लार्जेस्ट पार्टी 99 सिटको, उसलाई पनि 3 अङ्कको फिगर छैन, उसलाई पनि अरूले किन मान्ने, 37 सिट भएकालाई किन मान्ने, एसपीले नै उसले ठुलो भाग खोजिहाल्छ। यी सबैलाई भाग पुर्याउँदा पुर्याउँदै बिचरा त्यो भाग लगाउने कुरा पनि छैन। र भारतको एउटा रमाइलो पक्ष के छ भने भारतमा अलिकति लोकतन्त्र स्थापित भएको, जस्तो अटल बिहारी वाजपेयीजीकै कुरा गर्नुभयो अथवा मनमोहन सिंहजीकै कुरा गर्नुभयो, सबै मिलिजुली सरकार थिए त्यो बेला। हुन त अहिलेको इन्डिया गठबन्धनलाई सायद युपिए भन्थे उनीहरू, युपिएको मिलिजुली सरकारै थियो। त्यहाँ मिलिजुली सरकारहरू 5 वर्ष चल्ने चलन छ, त्यत्रो बढी जिगज्याग हुने स्थिति छैन। र अर्को कुरो के छ भने बाहिर मिडियाले जे जे ब्रोडकास्ट गरे पनि, जे जे भने पनि, अथवा विपक्षी इन्डियाको विपक्षी गठबन्धनले जे जे जस्ता जस्ता कुरा गरे पनि मोदीजीको पपुलारिटी यो हदमा पपुलर हुनुहुन्छ उहाँ कि कुनै पनि तागतले उहाँलाई त्यहाँ परास्त गर्न किन पनि सक्दैन र जनमत उहाँको पक्षमा छ भन्छु भने अहिले भएका 4वटा स्टेटका केन्द्रको चुनाव सँगसँगै 4वटा स्टेटमा पनि प्रदेश सभा भएको थियो, विधानसभा, उनीहरू विधानसभा भन्छन्। 4वटा स्टेट या त बीजेपीले जितेको छ या त एनडिए गठबन्धनको पार्टीहरूले जितेका छ। दुईटामा बीजेपी आफैले जित्यो, उडिसामा पहिलोपटक र अर्को पहाडी जिल्लामा, सिक्किम र उसमा चाहिँ टिडिपीले जित्यो, भनेको एनडिए गठबन्धनले जित्यो। भन्नुको ती सबैको चेहरा चाहिँ को थियो भन्दा मोदी नै थियो।
त्यसले गर्दा मोदीजीको पपुलारिटीमा त्यस्तो कमी आएको छैन। तर एउटा चान्स चाहिँ बेलैमा बीजेपीलाई चाहिँ एज सच के आएको छ भने यदि त्यसभित्र कोही चिन्तक छन्, कोही चिन्तन गर्छन् होइन, त्यो सब हो जाएगा भन्ने हिँड्ने छन् भने त मलाई भन्नु केही छैन। तर यदि बीजेपीले साँच्चै यसलाई शिक्षाको रूपमा ग्रहण गर्ने भने अब 20 वर्ष बीजेपी कसरी रुलिङ पार्टी बनिरहन सक्छ, त्यसका लागि यो पूर्वाधार तयार गर्ने चान्स बीजेपीले प्राप्त भएको छ।
अब यहाँले यो भनिरहँदा स्वयं बीजेपी अब ल अरू दलबाट त मोदीको सरकार खतरामा भएन, विपक्षी गठबन्धन यो यस्तो मत दिएछन् कि इन्डियन जनताले, अर्को विपक्षी गठबन्धनले चाहेर पनि त्यो सक्ने अवस्था देखिएन।
भएन, हो, सक्दैन, छैन,
ल ठिक छ, चाहेर दुईटा दलले छोड्दा पनि उनीहरू उता जाँदा पनि बहुमत पुग्दैन र उनीहरू त्यहाँ जाँदा उनीहरूको स्थान चाहिँ चौथो पाँचौँमा पुग्छ, उनीहरू यो पहिलो र दोस्रो छोडेर जान, दोस्रो र तेस्रो छोडेर जान सक्ने अवस्था पनि छैन, यो पनि माने।
सक्दैन, अरू 10 जना थप्न पनि पुग्छ।
तर स्वयं आफ्नै दलभित्र अत्यन्तै आलोचित भएका छन् मोदी यो पटक। मोहन भागवतको आरएसएसका प्रमुखको अभिव्यक्ति सुन्नुभयो होला यहाँले, मैले भनिराख्नु पर्दैन।
सुनेको छु,
सुब्रमण्यम स्वामीको पनि सुन्नुभएको छ।
सुनेको छु।
त्यसपछि उत्तर प्रदेशका योगी आदित्यनाथको आक्रोश पनि यहाँले देख्नु भएको छ। उहाँले भनेका मान्छेहरू टिकटबाट विमुख भए। उत्तर प्रदेशमा सबभन्दा बढी पराजय भोग्नु पर्यो मोदीको पार्टीले, 31 जनाको टिकट त अस्वीकार गरिदिएका थिए।
सबभन्दा ठुलो झड्का लागेकै उत्तर प्रदेश
अनि योगी आदित्यनाथ र अमित शाहको बिचको टकराव पनि राम्रैसँग बाहिर आइरहेछ। आफ्नै पार्टीभित्र मिलेर जान गाह्रो छ नि त मोदीलाई। ल अर्को विपक्षी पार्टी बाहिरका पार्टीबाटको खतरा त उनले मोल्न पर्ने छैन, आन्तरिक झमेला मोल्दाखेरि उनकै पार्टीबाट भोलि अर्को प्रधानमन्त्रीको रूपमा दर्ज भयो भने त्यति बेला मोदी के गर्छ?
होइन। यसो छ, म तपाईँलाई अलिकति अब फ्ल्यासब्याकमा लान्छु। बीजेपीसँग अहिले पनि मोदीको लेभलमा मोदी पछि को आउने भन्ने कुरामा यी सबै बहसहरू भए होलान्, यी सबै कृत्यहरू भए होलान्। मोदी पछि क्या सेकेन्ड म्यानको, मोदी पछि उत्तराधिकारी को हुने भन्ने कुरामा। तर यससच मोदीको केसमा त्यो छैन। किनभने म अलिकति राजनीति विश्लेषण गरिराख्ने हेरिराख्ने मान्छे भएको हुनाले म के भन्न सक्छु, अथवा कुनै इन्डियन राम्रो एक्सपर्टलाई पनि तपाईँले सोध्नुभयो भने राम्रो एक्सपर्ट, त्यो वान साइडेड होइन क्या, या त बीजेपीकै डिभोटी या त कङ्ग्रेस इन्डिया गठबन्धनकै डिभोटी या त एनडिए गठबन्धनकै डिभोटीलाई सोध्नुभयो भने त यो कुरो भन्दैन। तर त्यहाँ पनि स्वतन्त्र विश्लेषकहरू छन् नि, तिनलाई सोध्नुभयो भने तिनले ठ्याक्कै यो कुरोलाई एप्रुभ गर्नेवाला छन्, जुन अहिले म तपाईँलाई भन्दैछु। 10 देखि 11% मतदाता इन्डियामा यस्ता छन् जसको कुनै पार्टी छैन, मोदी पार्टी हो क्या। फेरि पनि म दोहोऱ्याएर भन्दैछु, यो डाटै सोधिदिनु होला। 10 देखि 11% यस्ता बेनिफिसियरी जसलाई भनिन्छ, उहाँको भाषामा ल्याङ्ग्वेजमा बेनिफिसियरी भनिएको छ, जसलाई 4 करोड मान्छेलाई 4 करोडवटा घर बनाएर जसले मोदीजीले दिनुभयो, ती मान्छेहरू जस जसका घरमा भनेको टोटल 10-11% भोट चाहिँ त्यो मोदी भोट छ क्या। त्यसले गर्दा बीजेपीको आफ्नो भोट आफ्नो ठाउँमा होला, तर त्यो 11% भोट बीजेपीले मात्रै होल्ड गर्न पनि सक्दैन। त्यसले गर्दा फिगर त अहिलेलाई मोदीजीको बारेमा मलाई लाग्दैन बीजेपीभित्र कुनै बहस हो, बीजेपी मोदीजीलाई काउन्टर दिने कसैको चेष्टा हो, त्यो लाग्दैन।
होइन,
तर समस्या कहाँ हो भने समस्या ठिक ठाउँमा तपाईँले पोइन्ट आउट गर्नुभएको छ। समस्या आरएसएसको र बीजेपीको नाता, बीजेपीमा मोदीभन्दा पछाडि को नेता हुने भन्ने नाता, मोदीजीले जसलाई बढी विश्वास गर्नुभयो तिनीहरूमा बढेको दम्भ, तिनीहरूले गर्न खोजेको आफ्नो लभिङ, त्यसले पार्टीभित्र पारेका सिनियर नेताहरूलाई, पार्टीभित्र भएका सिनियर नेताहरूको मानमर्दनदेखि लिएर सारा कुराहरू। त्यसैले म के भन्दैछु भने यी सबै कुरालाई यदि बीजेपीले सूक्ष्म विश्लेषण गर्न सक्यो भने यसलाई शिक्षाको रूपमा ग्रहण गरेर, यो हारलाई शिक्षाको रूपमा ग्रहण गरेर यसलाई चाहिँ फेरि रिभाइभ गरेर पार्टीलाई बलियो बनाउने सोच राख्यो र एउटा नीति नै यस्तो ढङ्गले ट्र्याक बनाउन सक्यो भने यसपालि के भयो, मोदीको व्यक्तित्वले जितिहालिन्छ नि भने सबै मान्छेहरू। म तपाईँलाई 49 सालको म इतिहास लेख्ने पनि भएकोले म पुरानो घटना बताइदिन्छु तपाईँलाई। बानेश्वरमा किसुनजीले चुनाव हार्नुभयो, किन भन्दा किसुनजीको मान्छे जति जितिहाल्नुहुन्छ नि किसुनजीले भने बियर खाए सुते, केयरलेस क्या। मलाई लाग्छ त्यो घटना पनि त्यहाँ होला, विश्लेषण गर्नु होला, बीजेपीमा चिन्तन गर्ने मान्छेहरू होलान्, चिन्तन गर्लान्, तर समग्रमा बीजेपीलाई सचिएर झन् बलियो भएर आउने मौका यसले प्रदान गरेको छ। म त चान्स देख्छु। अहिले के छ भने त्यहाँको प्रतिपक्षी र सत्तापक्ष दुवै विन विन सिचुएसनमा मैले देखिराखेको छु र कमी निकट भविष्यमा त म के देख्दैछु भने फेरि पनि बिहारमा चुनाव हुँदैछ, महाराष्ट्रमा चुनाव हुँदैछ, दुवै ठाउँमा मोदीजी लिड गरेको एनडिए गठबन्धनकै ऊ हुने देख्दैछु। र तपाईँलाई आज एउटा कुरा भनिराखौँ, इनकेस केही समय पछाडि द्रौपदी मुर्मुको कार्यकाल सकिएपछि कहीँ नीतिश कुमार भारतको राष्ट्रपति भन्नुपर्ने दिन पनि आउन सक्ला, यो चाहिँ पुऱ्याउनुहोस्।
त्यो सम्भावना देख्नु भएको?
यस
त्यो भित्र नेपालमा त हुन्छ नि, राष्ट्रपतिमा सहमति भइसकेको हुन्छ, प्रधानमन्त्रीमा सहमति भइसकेको हुन्छ, सभामुखमा सहमति भइसकेको हुन्छ, अध्यक्षमा। यहाँ त यसै गरी भागभन्डाको राजनीति चल्छ। भारतमा पनि यो भइसकेको छ।
होइन, म त्यहाँ एउटा कुरा के छ भन्दा म सरस्वती के देख्दैछु अस्ति बडी ल्याङ्ग्वेजबाट भने उत्तर प्रदेशमा फेरि पनि बीजेपीको मुख्यमन्त्रीको क्यान्डिडेट हारे नै पनि योगीजी नै हो। के गर्नुभयो भने त्यो स्वागत गर्न जाँदाखेरि संसदीय दलको नेता एनडिएले मोदीजीलाई चुन्ने उसमा स्वागत गर्न जाँदाखेरि मोदीजीले यो बडी ल्याङ्ग्वेज भन्छ यो कुटनीतिक भाषामा, योगीजीलाई ढाप हान्नुभयो। मैले त्यहाँ देख्दै थिएँ, त्यो हेर्दै थिएँ म। त्यसको अर्थ के हो भने एज it is भन्ने अर्थ लाग्छ त्यसले, तपाईँ नडराउनुहोस्, यथास्थान भन्ने। त्यसले गर्दा यो के देखिँदैछ भने अब निकट भविष्यमा हुने बिहारको चुनावमा पनि सायद बीजेपीले अथवा एनडिए गठबन्धनले नीतिश कुमारलाई नै मुख्यमन्त्रीको क्यान्डिडेट बनाएर लिएर जान्छ।
अनि मुख्यमन्त्री पनि राष्ट्रपति पनि हुन्छ र?
होइन, पछि छोडाउँछन्, बीजेपीले लिन्छ त्यो, उहाँलाई राष्ट्रपति बनाइदिएर त्यहाँ बीजेपीले लिड गर्छ, मलाई जहाँसम्म लाग्छ त्यो ट्र्याक त्यो हिसाबले जाँदैछ। र अर्को मुख्यमन्त्री बीजेपीबाट कोही मुसलमान हुनसक्छ।
अब तपाईँले यो भनिरहँदा नि मोदीलाई सहज त देखिँदैन नि त पार्टीमा, जस्तो आरएसएससँग पङ्गा खेलेर बीजेपी, त्यसमाथि पनि मोदी अथवा कुनै व्यक्ति राजनीतिमा टिकिरहन सक्छ भारतमा?
होइन, यो यसो
हिजो कुनै बेला अटल बिहारी वाजपेयीले पनि पङ्गा लिन खोजेको जस्तो देखिन्छ आरएसएससँग, होइन?
एकदम हो,
अहिले मोहन भागवतका कुरा सुन्दा मेल छैन भने उनले त अहङ्कारीसम्म भने, नमक हरामसम्म भने के।
होइन, यसो छ, यो के छ भने आरएसएसको पनि बाध्यता छ, यो मिल्छ मलाई जहाँसम्म लाग्छ, तर कम्प्रोमाइजमा के छ भने साइनिङ इन्डिया भन्ने अटल बिहारी वाजपेयीको पालामा चलेको थियो, असाध्यै राम्रो काम गर्नुभएको थियो, साइनिङ इन्डियाको नारा लागेको थियो र त्यो चुनावमा जाँदा अटलजी हार्नुभयो, भनौँ न सिधा एलके आडवाणीलाई प्राइम मिनिस्टर क्यान्डिडेट बनाएर लिएर गएको थियो पार्टीले। त्यसले गर्दा आरएसएस एउटा मिसनमा छ, यदि म गलत छैन भने उसको आफ्नो मिसन छ, ऊ 150 वर्षदेखि 100 वर्षदेखि ऊ त्यो मिसनमा निरन्तर लागि नै रहेको छ। र आरएसएसको जुन मिसन हो त्यो मिसनको लागि टुलको रूपमा, वेपन्सको रूपमा काम गर्ने चाहिँ भारतमा देखिएका पार्टीहरूमा मलाई लाग्छ बीजेपी नै पर्फेक्ट हो। र अहिले पनि काम गर्ने सिलसिलामा, गतिविधिको सिलसिलामा अथवा मनोनयनका सिलसिलामा केही कुराहरूमा आरएसएसका केही कुराहरू बीजेपीले नमानिराखेको परिस्थिति अथवा केही भएको परिस्थिति हुनसक्छ। यस्तो परिस्थितिहरू पहिला पनि आएको थियो, मैले तपाईँलाई उदाहरणै भनिदिइहालेँ त। साइनिङ इन्डियाको त्यत्रो मुभमेन्ट चलिराख्दा आरएसएसले राम्रो सहयोग नगरेका कारणले अटल बिहारी वाजपेयीजीको अथवा एलके आडवाणी प्राइम मिनिस्टर हुने सपना सपनामै रह्यो, कङ्ग्रेस आयो। त्यसले गर्दा इन्डियामा त्यो नहुने भन्ने कुरा छैन, त्यो हुन्छ र भएर सचिएको पनि छ। त्यसले गर्दा मलाई लाग्छ यो बिचमा सचिन्छ, किनभने आरएसएसले के खोज्छ भने निट एन्ड क्लिन मान्छे खोज्छ धेरै, मोदी जस्तो क्यारेक्टरको। आखिर पात्रहरू त राम्रो हुनुपर्ने हुन्छ र सनातन दर्शनको पक्षमा आरएसएसको रुझान सधैँ रह्यो र बीजेपी पनि सनातन संस्कार संस्कृति धर्म संस्कृतिभन्दा टाढा जान सक्ने परिस्थिति देखिँदैन। नदेखिने बित्तिकै त यिनीहरू त के हो भने मिल्नुको विकल्प नरहेको हुनाले मलाई लाग्छ यो बिचमा भएका प्राविधिक गडबडीहरूलाई सच्याएर केही भए त्यो बिचमा, जस्तो दम्बले मैले अघि तपाईँलाई भने नि उम्मेदवारी दिने कुरामा ए मोदीजीको नामले जितिहाल्छ, यही बेलामा आफ्नो मान्छेलाई दिइहालौँ न भन्ने पनि भयो होला, 20वटा थोक भयो होला। तर त्यो जे जे हुँदै गएको भए पनि त्यसो गर्दा आरएसएसले पपुलर भनेर दिएको मान्छेले नपाएको पनि हुनसक्ला, त्यो गुनासो होला के होला, तर अल्टिमेटली मिल्ला जस्तो मलाई लाग्छ।
अब यो मिल्ला ल, यसमा पनि मोदीलाई समस्या नहोला। योगी आदित्यनाथको राजनीति त लगभग पूर्णविराम जस्तो देखियो नि, फेरि पनि तपाईँ मुख्यमन्त्री भनिरहनु भएको छ।
होइन
उनलाई त प्रधानमन्त्रीको रूपमा 24को प्रधानमन्त्रीको रूपमा हेरिएको थियो।
होइन, यो यसो छ, यो के छ भने यो होइन यो के छ भने यो अलिकति त बढी मिडियाले पनि उ गर्छ।
अब उनलाई त लगभग अमित शाहहरूले अगाडि आउनै नदिए जस्तो देखिन्छ नि।
मलाई लाग्छ योगीजीको त्यो एउटा स्टेटमेन्ट हेर्दै थिएँ मैले, उहाँ योगी हो र होइन होइन, यो के हो भने योगीले त हाम्रोमा त धेरै राज्य गर्छन् त, राज्य गर्छन्।
योगी भइदियो भए त मुख्यमन्त्री पनि नहुनु नि।
योगी चाणक्य पनि त त्यस्तै त थिए नि।
होइन, त्यो पहिरन लगाएर उहाँ राजनीति गरेर मुख्यमन्त्रीको कुर्सीमा विराजमान हुनु कतिको सुहाउँछ?
त्यसले गर्दा होइन, यदि उहाँ मुख्यमन्त्री नभइदिएको भए त उत्तर प्रदेशै सुध्रिँदैन थियो। त्यो त सबैले उत्तर प्रदेशकै जनताले भन्छन् र भोलि चुनावमा पनि त्यो देखिएला। तर अब त्यो स्वभावैले प्रतिस्पर्धामा भएका साथीहरूले एउटालाई अर्कालाई छिर्की हाने होला, त्यो उनीहरूको आफ्नो कुरा होला। तर मैले के देखिराखेको छु भने अहिले पनि कन्फिडेन्सका साथ म भनिराखेको छु, बीजेपीसँग उत्तर प्रदेशमा योगी आदित्यनाथभन्दा अर्को बलियो, स्ट्रङ र अनेस्ट क्लिन इमेज भएको मुख्यमन्त्री चिफ मिनिस्टरको क्यान्डिडेट छैन।
होइन, त्यो छैन। तर उहाँले सिफारिस गरेका 31-31 जना मान्छेलाई चाहिँ टिकटबाट वञ्चित गरिदिँदा र सबभन्दा शर्मनाक पराजय चाहिँ उत्तर प्रदेशमा भोगिरहँदा उहाँलाई जाँगर लाग्ला? त्यहाँ पार्टी एकजुट होला? पार्टी चाहिँ हातमा हात र साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढ्ला?
होइन होइन, त्यो रहँदैन।
मान्छे कतिपयले त बीजेपी नै फुट्छ भनेर यहाँ भविष्यवाणी गर्न थालिसके।
होइन, त्यो चाहिँ के हो भने बीजेपीको क्यारेक्टरलाई अलि अलि गहिरेर विश्लेषण गर्नुपर्छ। विश्लेषण त जे पनि गर्न सकिन्छ। के हुन्छ भने विश्लेषकहरूको एउटा एउटा आधार टिपेर गर्ने हो। कसैले बोलीलाई आधार टेक्ला, जस्तो मैले एक दुईवटा कुरा बडी ल्याङ्ग्वेजको आधार मानेर गरेँ, त्यस्तै होला राजनीतिमा त्यो सबै असम्भव भन्ने त नहोला, तर यद्यपि अहिलेसम्म त्यो सिचुएसन देखिँदैन, फुट्दैन, फुट्दैन मात्रै होइन, योभन्दा बलियो भएर निक्लिन्छ बीजेपी
फुट्दैन। त्यसो भए तपाईँ भनिदिनुहोस्, योभन्दा बढी बलियो हुने आशा गरिरहँदा यो हालतमा किन पुग्यो? यो हारमा किन पुग्यो? एक्लै बहुमत ल्याउन किन सकेन? हिजोको भन्दा किन खुम्चिन पुग्यो? यो पश्चिमाको षड्यन्त्र अथवा त्यहीको आन्तरिक जनताको मोदीप्रतिको आक्रोश अथवा डिक्टेटर मोदीलाई त अलोकतान्त्रिक पनि भनियो, अथवा चुनावको मुखमा केजरीवाल जस्ता मान्छेहरूलाई उहाँले पक्राउ गर्नुभयो, चुनावकै मुखमा भनौँ राहुल गान्धीलाई अदालतको झन्झटमा फसाइदिनु भयो, विपक्षीमाथि असहिष्णु हुनुभयो।
हो।
अहिले पनि शपथ ग्रहण गरिरहँदा राहुल गान्धी र सोनिया गान्धीलाई उहाँले निमन्त्रणै दिनु भएन, त्यहाँ पनि असहिष्णु देखिनुभयो। के अलोकतान्त्रिक मोदी अब अथवा मोदीका यी हरकतहरू अथवा भ्रष्टाचारमा चुर्लुम्ब डुबेको भनेर त ध्रुव राठी जस्ता युट्युबरहरूले त सार्वजनिक गरिदिइरहेका छन्।
होइन होइन, अब होइन होइन, यसो छ मोदी होइन, अब व्यक्तिगत रूपमा उहाँका सबै कुराहरू त हामीले कसरी जानौँ, तर एउटा कुरा के हो भने बीजेपीका कार्यकर्तामा, त्यो पनि बिचरा तल भुइँ कार्यकर्ता होइन, बिचका केही कार्यकर्ताहरूमा अलि बढी दम्भ, अलि बढी घमण्ड चाहिँ बढ्यो कि भन्ने कुरा त्यही पार्टीभित्रका केही साथीहरूले पनि सुनाउँदै थिए।
के कारणले उहाँले यति शर्मनाक पराजय बेहोर्नु भयो? तर पराजयको कारण भनौँ न,
त्यो बिचमा कमेन्ट आएको पनि हो, त्यो कमेन्टलाई अनदेखा गरिएकै हो। त्यो जुन कमेन्ट आयो बाहिर मिडियामा, हामी विश्लेषकले त त्यही नदेख्ने हो, भेटेर हामीलाई कसैले केही कुरा सुनाउँदैन, हामीसँग सल्लाह लिन कोही आउँदैन, हामीले विश्लेषण गर्ने त आएका कुराहरूबाट हो। त्यसले गर्दा अलिकति एउटा समूहको, एउटा ग्रुपको अलिकति बढी पेलान, आफ्नै पार्टीका साथीहरूलाई मानमर्दन गर्ने काम भयो, अलिकति आफ्नै पार्टीका साथीहरू पार्टीभित्र पनि पक्षपात गर्ने काम भयो भन्ने खालको गुनासोहरू आएका थिए। ती सबैको टोटल कलेक्टिभ रिजल्ट यो हो कि बीजेपी एक्लैसँग बहुमत छैन। यसो मोदीलाई त केही फरक परेन, हुने प्रधानमन्त्री हो, उहाँले ऐतिहासिक रेकर्ड।
होइन यो कारण के थियो कि
कारण त्यही त म भन्दैछु, कारण के हो भने बीजेपीभित्र जुन ढङ्गको एउटा सोलो डोलो नेतृत्व विकसित भएर गयो, त्यो नेतृत्वको आसपासमा रहेका मान्छेहरूले माछा मार्न खोजे अथवा आफू अलिकति उ गर्न खोजे, त्यसले गर्दा भयो।
त्यति मात्रै हो?
अब रह्यो अन्तर्राष्ट्रिय खेल, अन्तर्राष्ट्रिय खेलको कुरा भन्दैछु। हामी यहाँबाट हेर्दा इन्डिया एक देख्छौँ, इन्डियन एउटै हुन् भन्ने ठान्छौँ, इन्डिया त एक होला, इन्डियामा चाहिँ अरू कसैले खेल्दैन भने जस्तो ठान्छौँ, हामी माथि मात्रै खेल्छ भन्ने ठान्छौँ, तर त्यो होइन।
उसले हामी माथि मात्रै खेल्छ।
इन्डियामा त म दर्शकवृन्दलाई यही च्यानल मार्फत भनिदिन्छु, हजुर हामी कहाँ त अरू अरू देश खेल्छन्, अन्डरवर्ल्ड त खेल्दैन। त्यहाँ त गुन्डाहरूको अन्डरवर्ल्डका पनि ग्याङ छन्, ती पनि खेल्छन्, ठुल्ठुला अन्डरवर्ल्ड डनहरू छन् त्यहाँ, छोटे राजन के राजन, तिनको प्यारलल सरकार जस्तो चल्छ त्यहाँ। त्यो देश त डनहरू पनि बढी खेल्ने। अब त्यहाँ भोलि इन्डिया शक्तिशाली भयो भने चाइनालाई खतरा हुन्छ, त्यसले पनि खेल्यो होला, नखेल्ने कुरै भएन। के अरे अमेरिकनहरूलाई पनि टाउको दुखाइ नै हुन्छ, किनभने मोदीको महत्त्वाकांक्षा त यसरी बढेर गएको देखिन्छ यो बिचमा कि इन्डियालाई एउटा मल्टिपोलार वर्ल्ड बनाएर युनिपोलारबाट मल्टिपोलार बनाउने, त्यसमा इन्डिया पनि एउटा पोल बन्ने डिजाइनमा मोदी हिँडेको देखिँदै थियो। मोदीको महत्त्वाकांक्षा त त्यहाँ देखिन्छ। भनेपछि त्यसलाई रोक्न अमेरिकाले पनि अलिकति चासो दियो होला, क्यानाडासँग त युद्धै चलेकै हो, एम्बेसडर फिर्ता गराघरसम्मको पनि पुगिहाल्यो। भनेपछि के क्यानाडाले चुप लागेर बस्यो होला त?
पक्कै बसेन। त्यसले गर्दा सरस्वती गएको चुनावमा पुटिनजीको भूमिका मोदीको पक्षमा पोजिटिभ देखिन्छ भने चाइना न्युट्रल गियर बस्यो कि भन्ने मान्छेले अनुमान गरेका छन्। बाँकी अरू त नेगेटिभ खेलेकै हो, युरोपियन युनियनदेखि लिएर साराले। त्यसले गर्दा त्यो देशमा तिनीहरू नखेल्नुपर्ने कारण पनि केही छैन। फेरि होइन, त्यो खेल्यो भनेर गुनासो गर्नु पनि हुँदैन, लिडरले त्यो खेल्छ नि, स्वाभाविकै हो। इन्डिया पनि चाह्यो भने अमेरिकाको राजनीतिमा खेल्छ नि त। कमला ह्यारिसलाई राष्ट्रपति बनाउनु पऱ्यो भने मोदीजीले आफ्नो सारा तागत लगाइदिनुहुन्छ, किनभने उनी भारतीय मुल्की हुन्। अहिले पनि बेलायतमा ऋषि सुनकलाई प्राइम मिनिस्टर बनाउने बेलामा इन्डियाको भूमिकामा निकै त्यहाँ विवाद आयो। भनेको के हुन्छ भने हरेक देशले आफ्नो प्रभाव र प्रभुत्व विस्तार गर्नका लागि सके हामी नेपालका प्रधानमन्त्रीहरूले पनि खेले हुन्थ्यो, तर हाम्राहरू त सबै छोरालाई स्कलरसिप, छोरीलाई स्कलरसिप, अनि यसो अलिअलि चुनाव खर्च, अनि आफूलाई पद व्यवस्थापन गर्न जाने हुने यहाँका नेता त होइन बिचरा। यिनले खेल्ने भन्ने त कल्पनै नगर्नुहोस्, यिनको त्यति नै हो हैसियत, यिनले गर्ने त्यति नै हो, तर सक्दा खेले हुन्छ, खेल्नुपर्छ एकदम।
भने यो खेलको पनि मारमा पर्या हो बीजेपी अथवा मोदी।
होइन, त्यो त स्वाभाविक हो, किनभने विश्वको 11औं शक्तिबाट 5औं शक्तिमा आइसक्यो। अब ऊ टार्गेट के राखिरहेको छ? तेस्रो शक्ति बन्ने टार्गेट राखिराखेको छ। तेस्रो शक्ति बन्दा त स्वभावैले त्यो एउटा शक्ति क्रिएट भएपछि मेरो यो साइज छ, म यहाँ यतिमा अटेको छु, म मोटाएर यत्रो भयो भने त मैले त आयतन दिन्छु, यहाँ छेउछाउमा बसेकोलाई त धकेलिदिन्छु नि त मैले। अनि त्यो धकेलिने तत्त्वहरू म अनि नेगेटिभमा जाँदैन।
तर तपाईँ हामीले त्यो आँखाले मात्रै हेऱ्यौँ क्या, अर्को आँखा पनि खोलाउन त।
के कुन आँखा
मोदीले भ्रष्टाचार गरेका आरोप खेपिराखेका छन्। मोदीले योसम्म बोले कि म बायोलोजिकल्ली जन्मेको मान्छे होइन पनि भने। अनि यो मान्छेले सुन्न सक्छ, सहन सक्छ। अनि उनको डिक्टेटर हेर्नुहोस्, मोदी, बीजेपी पनि होइन, मोदी, हरेक कुरामा मोदी। अनि यो आज 21औं शताब्दीको मान्छेका लागि यो सर्वसत्तावाद चाहिँ मान्छेलाई स्वीकार्य हुन्छ, त्यसको पनि त होला नि कारण।
होइन, त्यो त यसो छ होइन, त्यो मलाई त के लाग्यो भने म अरू पार्टीको त होइन, बीजेपीको धेरै अगाडि अब नेहरूले के भन्थे, इन्दिरा गान्धीले Indira is India, India is Indira भनेर हिँडेको पनि सुनेकै हो।
हामीले विदेशीले मात्रै किन भन्छौँ?
म इतिहास लेख्ने भएकोले त्यो पनि मैले कता कता देख्दै थिएँ होइन। त्यसले गर्दा इन्डियामा के प्रचलन छ भने त्यो हिजोको समय आजको समय पनि के हो भने बीजेपीको त फेरि ट्र्याकै के हो भने जुन दिनसम्म अटल बिहारी वाजपेयीजी नेतृत्वमा रहनुभयो, all in all absolute Atal Bihari Vajpayee थियो बीजेपी।
त्यो हिजोको समय थियो।
उहाँ जे बोल्नुहुन्थ्यो त्यही हो बीजेपीको भोइस। त्यस पछाडि एलके आडवाणी आउनुभयो, मैले देखेको ट्र्याक रेकर्ड है, मेबी रङ, गलत हुन सक्छु, कसैसँग आधिकारिक प्रमाण छ भने यसलाई खण्डन गर्दा पनि मेरो केही आपत्ति भएन, तर मैले देखेको चाहिँ ट्र्याक, मलाई कुनै आधिकारिक मान्छे त होइन, उनीहरूको प्रवक्ता त होइन कि यही अथेन्टिकै यही हो भनेर, तर मैले के देख्दैछु भने बीजेपीमा एउटा परम्परा के छ भने जो सुप्रिमो हुन्छ अल इन अल एलके आडवाणीकै नाउँबाट चल्यो। अटल बिहारी वाजपेयी हुन्जेल अटल बिहारी वाजपेयीजीले जे भन्नुहुन्छ उहाँकै खुट्टा ढोगेर उहाँहरूकै निर्देशनमा सबै थोक चल्यो। त्यसले गर्दा अहिले मोदीकालको उदय भएको छ बीजेपीभित्र, मोदीकै नाममा चल्ने होला, भोलि कोही आउला एब्सोल्युट त्यसले चलाउला। मलाई लाग्छ यो बीजेपीको ट्र्याक नै त्यस्तो भएको हुनाले। र फेरि के छ भने प्रधानमन्त्री लिएर गइसकेपछि त अल्टिमेटली क्याबिनेट भनेको त प्राइम मिनिस्टरको हो, जसले जति आदर्शका कुरा गरे पनि यो वेस्ट बेस्ट यो हाम्रो मिनिस्टेरियल सिस्टममा प्रधानमन्त्री नै अल इन अल हो। अब प्रधानमन्त्री नै आफूले प्रतिबद्ध हुनुपर्छ, प्रधानमन्त्री नै फरवर्ड भएर जानुपर्छ भन्ने मान्यताको हिसाबमा र अलि भेग देश भएको हुनाले सबैलाई विश्वास दिलाउन सक्ने पात्र भएको हुनाले उसलाई लिएर गएका होलान् बीजेपीहरूले भन्ने मेरो चाहिँ बुझाइ हो। अब जहाँसम्म तानाशाही निरङ्कुशताको कुरा छ त्यो त के छ भने मैले इन्डियाको इतिहास हेर्दा कङ्ग्रेसको गभर्मेन्ट थियो अनि आरजेडीका लालु यादवलाई जेलमा हालियो, उनी मुख्यमन्त्री थिए, अनि राबडी देवीलाई उनले बनाए। भनेको यो सिलसिला मुख्यमन्त्री हाल्दा चाहिँ निरङ्कुश हुने भन्ने कुरा होइन। र यदि त्यसो हो भने पहिलादेखिकै ट्र्याक त्यस्तो देखिन्छ। त्यसले गर्दा त्यतिकै भरमा निरङ्कुशै भयो भनेर आरोप लगाइहाल्ने कुरा त अब उहाँहरूले जान्ने कुरा भयो।
अन्त म बायोलोजिकल्ली जन्मेको होइन भनेर त्यो सही हुन्छ मान्छेलाई?
अब त्यो यो चाहिँ मैले वास्तवमा नसुनेको कुराको जवाब दिनुभयो।
तपाईँले सुन्नु भएको छैन?
यो चाहिँ वास्तवमा उसलाई यदि कोही आधिकारिक उनीहरूको मान्छे आयो भने त्यसलाई सोध्नु पर्ला, मैले यो थाहा नभएको कुरामा बोल्न मिल्दैन।
अनि उनी यदि साँच्चीकै वैदिक सनातन धर्मको पक्षमा लागेर वैदिक सनातन धर्म जोगाउनै खोज्या हुन्थे भने अयोध्यामा श्रीरामको मन्दिर बनाए, त्यहीँ पराजय भोगे, त्यहीँकै जनताले त्यसलाई स्वीकार गरेन।
बनाए।
अयोध्यामा श्रीरामको मन्दिर बनाए, चार शङ्कराचार्यहरूलाई निमन्त्रणै गरेन, उनीहरू बहिष्कार गरेर बस्थे, गइरहेनन्।
अनि कस्तो खालको वैदिक सनातन धर्म स्थापित गर्न खोजे हो?
होइन होइन, यो यसो छ,
अनि अयोध्यामा चुनाव हार्ने, त्यही श्रीरामको मन्दिर बनाएर धर्मको राजनीति गर्ने,
यो यसो छ। अब कसै कसैलाई त त्यो श्रीरामको मन्दिर बनाएर बीजेपीले राजनीति गर्यो भन्ने कुरा लागेको हो होला, तर म इतिहास, मैले अघि तपाईँलाई भन्दैछु, म इतिहासको बारेमा पनि अलिकति चासो राख्ने भएको हुनाले मलाई लाग्छ 1990 भन्दा अगाडिदेखि नै बीजेपीको राम मन्दिर मुद्दा हो।
त्यो त हो।
त्यो क्षेत्रमा चुनाव जित्यो हारो त्यो मलाई लाग्छ त्यो चाहिँ के हो भने चुनावको गणित गर्नेहरूका लागि गणितको विषय होला, तर यस सैद्धान्तिक दृष्टिकोणले भन्नुहुन्छ भने त्यहाँ राम मन्दिर बनाउनु पर्ने उसको ड्युटी हो। त्यो आफ्नो ड्युटी उसले मलाई लाग्छ पुरा गर्यो। अब त्यसको परिणाम के आयो भन्ने कुरा, परिणाम किन त्यस्तो आयो भन्ने कुरा बीजेपीकाहरूले विश्लेषण गर्लान्, हामीलाई विश्लेषणको कुरा पनि भएन।
तर शङ्कराचार्यहरूलाई बोलाउनु पर्थेन,
तर त्यो हो शङ्कराचार्यहरूलाई निमन्त्रणा गरिएको, तिथि मिलेन सायद मिलेन भनेर गर्ने कुरा भयो।
अनि चित्त त बुझाउनु पर्थ्यो नि।
अब शङ्कराचार्यहरूको कुरालाई चित्त बुझाउनु पर्थ्यो। अब त्यो त्यहाँको व्यवस्थापन समिति होला, त्यो के होला, अब तिनीहरूले के गरेका हुन् त्यो त उनीहरूले कुरा गर्ने कुरा हो
अन्त यत्रो इन्डिया चलाउँछु भन्ने, विश्वलाई नै म च्यालेन्ज गर्न सक्छु भन्ने मोदीले एउटा मन्दिरको व्यवस्थापन मिलाउन सक्दैनन्?
होइन। त्यो त मिलाउनु पर्छ, मिलाउनु पर्थ्यो, मिल्ला त्यो, त्यसमा त ऊ भएन। तर समग्रमा राम मन्दिर बनाउने कुरा तत्काल चुनावमा जित हारको कुरासँग रिलेटेड होइन, यो बीजेपीको पहिलादेखिको मुद्दा हो। त्यत्रो काण्डै भयो, थुप्रो मान्छे मरे, त्यसले गर्दा चुनावमा जितिन्छ कि हारिन्छ भन्ने कुरा प्रधान भन्दा पनि बोलेको कुरा अथवा घोषणापत्रमा राखिएका कुराहरू भए भएनन् भन्ने कुरा चाहिँ प्रधान हो।
अब ठिक छ, ल मोदीलाई तपाईँले झन् बलियो देख्नु भएको छ, कसैले हल्लाउन सक्ने पनि अवस्था छैन, कसैले ढाल्न सक्ने अवस्था पनि छैन, आन्तरिक कारण पनि छैन। आन्तरिक कारण सबै मोदीलाई मान्न तयार छन् भनेर यहाँले भन्नुभयो। बाह्य कारण गठबन्धनमा सङ्ख्या पुग्दैन, गणित त्यस्तै छ।
गणितै त्यस्तो छ, त्यो कसैका रहरले भत्किहाल्ने स्थिति देखिँदैन,
मोदी झन् शक्तिशाली बने होइन त।
मैले त्यही देख्दैछु।
अब उनले जुन मन्त्री परिषद बनाएका छन्, जसरी शपथ खाए, उनले सुरक्षा सल्लाहकारमा फेरि अजित डोभाललाई दोहोऱ्याएका छन्, अहिले इटलीको भ्रमणमा छन् मोदी।
हजुर हो,
अब के के देख्नुहुन्छ भारतमा मोदीले केही त्यस्तो परिवर्तन ल्याउने छ?
होइन, म त्यसैले म भनिरहेको छु, होइन, त्यसैले यही गतिविधिले, हामीले त गतिविधि विश्लेषण गर्ने त हो नि।
अहिले उनको मन्त्रीमण्डल हेर्दा
उनले जुन हिसाबले मन्त्रीमण्डल गठन गरेका छन्, सुरक्षा सल्लाहकारदेखि लिएर सिसिएस कमिटीदेखि लिएर सारा कुराहरू जे भएको छ त्यो विदेश, त्यही त सिसिएस भन्छ तिनीहरूको, त्यो के भन्छ भने काउन्सिल अफ कमिटी अफ त्यो सेक्युरिटी भन्छ, त्यो 4-5 वटा मन्त्री हुन्छन्, त्यो जुन ढङ्गले गठन गरेका छन् उनले त्यो कहीँ कतै म अल्पमतमा छु या मेरो मेजोरिटी छैन भन्ने ढङ्गले एक्टिभिटिज गरेको देखिँदैन।
विदेश मन्त्रीदेखि लिएर केन्द्रीय मन्त्री, अब एउटा मन्त्री लगेर नीतिश कुमार र नाइडूले चाहिँ गएर जवाब दिनुपर्छ कि पर्दैन? आन्ध्र प्रदेश र बिहारमा गएर यी दुईजनाले एउटा मन्त्रीको लागि सती गयौ तिमीहरू भनेर त्यहाँका जनताले प्रश्न गरे भने उत्तर के दिने?
मलाई लाग्छ उनीहरू त प्रधानमन्त्री मोदीलाई बनाउन लिएर गएको थियो, प्रधानमन्त्री बनायो भनेर जवाफ देलान्, उनीहरूको त्यो के होला, तर मलाई लाग्छ त्यो जवाफ
तर बिहोर्न त पर्ला नि। त्यत्रो सांसद जितेर गएपछि एउटा मन्त्रीमा सरकारमा जाने, गहतको झोलमा चाहिँ जात हाल्ने भन्ने हाम्रो एउटा उखान छ नि।
होइन। ती सांसदहरू पनि मलाई लाग्दैन के छ भने हरेक सांसदले के भनेको थियो भने प्रधानमन्त्री मोदीलाई बनाउन हामीलाई भोट हाल्नुहोस् भन्ने हिसाबले गएको थिए, त्यसले गर्दा त्यत्रो विवाद आउला जस्तो म चाहिँ देख्दैन। भले त्यो आउन पनि सक्छ, राजनीतिमा अहिले जे भइराखेको छ त्यही चल्छ भन्ने कुरा त होइन, राजनीति त अनौठो खेला हो होइन। तर मैले त्यो चाहिँ देखाएको छैन, किनभने हरेक एमपीको पनि भाषा के थियो भन्दा कतिले त घोषणापत्र बनाएको थिएनन्, त्यही घोषणापत्र बीजेपीले जे बनायो त्यही बोकेर गएको थियो। जस्तो जेडियुको घोषणापत्र थिएन आफ्नो, बीजेपीले जुन मैले बुझेसम्म है त्यो जे जुन बनेको थियो त्यही लिएर गएको थियो।
अब
त्यसले गर्दा त्यस्तो सांसदहरूले त्यो गर्लान् जस्तो।
विपक्षीहरूको लोकप्रियता चाहिँ कति बढ्या जस्तो लाग्छ यहाँलाई? जस्तो काङ्ग्रेस आई त्यहाँ गयो,
विपक्षीहरूको लोकप्रियता त के छ भने अब यसलाई काङ्ग्रेसले कन्टिन्युटी दिन सक्छ कि सक्दैन। के छ भन्दा अहिले धेरै कुराको काकताली परेर विपक्षीहरू यो अवस्थामा आएका कुरालाई विपक्षीहरूले रियलाइज गर्छन् कि गर्दैनन् यो प्रधान कुरा हो। फेरि दम्बमा जान्छन् कि यति हौसिएका छन्।
तर उनीहरू त खुसी नै हौसिएका छन् नि।
मलाई लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अमेरिकादेखि लगायतका तागतहरूले मोदी बलियो हुने भयो, यसले जरा गाड्ने भयो, यो चाहिँ शक्तिशाली भयो भने यसको निर्णय हामीले मान्ने बाध्य हुनुपर्छ, यसले हाम्रो कुरा नमानेर पनि नमाने पनि योसँग हामी चिडिन नसक्ने परिस्थिति हुन्छ भनेर मोदीलाई सेक्नका लागि सारा डिजाइन गर्दाखेरिका परिस्थिति अनि बीजेपीभित्रका केही मान्छेहरू सेकेन्ड म्यान को हुने मोदी पछि भनेर आएको बीजेपीभित्रको अन्तर्द्वन्द्वको फाइदा, अनि त्यस पछाडि यो तुष्टिकरणको राजनीतिको नाउँमा अलिकति अल्पसङ्ख्यक भन्छन् त्यहाँ मुसलमानलाई, अल्पसङ्ख्यकप्रति मोदीजीको जुन अथवा बीजेपीका नेताहरूको एनडिए गठबन्धनका साथीहरूको जुन अलिक बढी आक्रामक ढङ्गले अलि तल्लो स्तरमा गएर गालीगलोच गर्ने काम हो, त्यसबाट भड्किएको त्यो सबै कलेक्टिभ रूपमा अहिले प्रकट भएर उहाँहरू यो रूपमा आउनुभएको हो। यसलाई संस्थागत गर्न सक्नु भएन, यसलाई ग्याल्भनाइज गर्न सक्नु भएन भने उहाँहरूको तागत यो सधैँ रहनेवाला छैन। त्यसले गर्दा उहाँहरूले यो कुरो बुझेर त्यसलाई ग्याल्भनाइज गर्न लाग्नुभयो भने राम्रो हो। कङ्ग्रेस आइसियुबाट भेन्टिलेटरबाट निक्लेर आँगनका डिलामा लौरो टेकेर बसेको छ, जनरल बेडमा आएको छ होइन।
जनरल होइन, जनरल बेडमा भनौँ न, फेरि आइसियुमा फर्किन्छ
अब यो कुरालाई बुझेर त्यसलाई ग्याल्भनाइज गर्न लाग्नुभयो, यो सेन्टिमेन्टलाई सधैँभरि आफ्नो पक्षमा जोगाएर राख्न सक्नुभयो भने उहाँहरूको म बल्ले बल्ले देख्छु। र म के देखिराखेको छु भने कङ्ग्रेसलाई पनि यो चान्स हो होइन, कङ्ग्रेसका लागि पनि यो चान्स हो। तर अब यो परिस्थिति रहेन भने उहाँहरूको यो जुन ढङ्गको अहिले जुडाइ छ, यो जुडाइ नितान्त मोदीको विरुद्धमाको जुडाइ छ, यो कुनै सैद्धान्तिक आधार अथवा लजिकल त्यत्रो देखिँदैन। सबैका महत्त्वाकांक्षाहरू छन्। अब यो महत्त्वाकांक्षाहरूको बिचमा भएको गठजोड कतिन्जेल युनाइटेड रूपमा जान सक्छ भन्ने कुरा चाहिँ कन्फ्युज
त्यो चाहिँ हेर्नु। अब यो विश्व राजनीतिको चाहिँ यहाँ के होला, जस्तो पश्चिमाको के होला, चाइनाको के होला, रसियाको के होला, अरू राष्ट्रको के होला, विश्व राजनीतिको चाहिँ मोदीको इन्ट्री र मोदीको यो जुन अङ्कगणित छ यसले विश्व राजनीतिलाई चाहिँ के चाहिँ सन्देश दिन्छ,
मलाई लाग्दैन। म यो नेपालको काठमाडौँमा एउटा सडकमा पत्रिका हेरेर विश्लेषण गर्नेले यति गर्छु भने विश्व राजनीतिका ठुल्ठुला माहिर खेलाडीहरूका आफ्ना आफ्ना पात्रहरूले के के इन्फर्मेसन दिएका छन् मलाई थाहा छैन।
के देखिन सक्छ?
अब जस्तो G7 को मिटिङ कि कता मोदीजी गएको भनेर कुन मिडियामा देख्दै थिएँ, भनेको उनीहरूका लागि त अब मोदीसँग कम्प्रोमाइज गरेर जाने, कहाँनिर मोदीलाई कमजोर पार्न सकिन्छ खेल्ने, नभए अरू बेला मिलेरै जाने भन्ने खालको सिचुएसन क्रिएट होला जस्तो लाग्छ।
पश्चिमाको लागि त त्यो होला, रुस र चिनका लागि।
रुस त म तपाईँलाई भनिदिउँ, रुस लामो समयदेखि इन्डियाको पार्टनर हो। यो कसैले अब यो नेपालमा त धेरै बुझक्कडहरू छन्,
अनि कतिन्जेल मोदीले चाहिँ दुईटा नाउँमा खुट्टा राखेर हिँड्ने कि अमेरिका गएर एउटा सम्झौता गरेर पनि आएकै छन् मोदी, रुससँग पनि एउटा सम्झौता गरेर
होइन मैले अघि तपाईँलाई भने तपाईँले त्यो कुरै बुझ्नु भएन। मोदीको टोटल स्ट्राटेजी मल्टिपोलर वर्ल्ड बनाएर अहिलेको युनिपोलरबाट मल्टिपोलर लगेर एउटा पोल इन्डिया बनाउने भन्ने डिजाइनमा मोदी छन्। त्यसले गर्दा मोदीलाई न तपाईँले अमेरिकाको पछि लागेको तपाईँ देख्दै हुनुहुन्छ त्यो गलत छ, न रसियाको पछि लाग्छ। मोदी मौका पर्न साथ आफू पोल हुने डिजाइनमा छ।
त्यो सम्भव छ?
अब सम्भव छ छैन थाहा छैन, तर उनको मिसन त्यो हो, मैले बुझेको है, मेबी रङ, गलत पनि हुनसक्छ, तर मैले बुझेको मोदीको मिसन त्यो।
अब अन्तिममा नेपालमा चाहिँ के प्रभाव पर्ला भारतमा मोदीको तेस्रो इनिङ? नेपालका तीनजना, एकजना बहालवाला प्रधानमन्त्री, दुईजना भूतपूर्व प्रधानमन्त्री प्रचण्ड, बहालवाला प्रधानमन्त्री भूतपूर्व केपी ओली र शेरबहादुर देउवाले मोदी प्रधानमन्त्री नहुँदै शपथ नगर्दै बधाई दिनका लागि चाहिँ हानथाप गरेर प्रतिस्पर्धा गरेर बधाई दिए प्रधानमन्त्री नहुँदै। प्रचण्ड त शपथ ग्रहणमा सहभागी भएर पनि आए, उनको आलोचना सर्वत्र छ। राजदूत हटाउने, तिनै राजदूतको सहायता लिएर भ्रमणको व्यवस्था मिलाउने, मोदीसँग एकल भेटवार्ता भनेको छ, छेउमा छोरीले राखेको छ, त्यो कूटनीतिक मर्यादाभित्र पर्छ कि पर्दैन? अनि त्यहीबाट प्रचण्डले सन्देश दिए, भारतमा पनि गठबन्धन सरकार छ, हामी कहाँ पनि गठबन्धन छ सरकार छ, अब काम गर्न सहज हुन्छ भनेर प्रचण्डले एउटा विवादास्पद कुरा बोले। भनेपछि नेपालसँगको सम्बन्धमा मोदीको सरकारले के त्यस्तो उलटपलट ल्याउला? र हाम्रा नेताहरू त मोदीको लागि चाहिँ यहाँ लाइन लागेर चाहिँ बधाई दिन बसेका छन्, प्रतिस्पर्धा चलेको छ। नेपालको राजनीतिमा भारतको यो राजनीति र यो सरकारले के प्रभाव पार्ला?
म तपाईँलाई स्पष्ट शब्दमा भनौँ, नेपालमा राजनीति नै छैन। यी जति देख्दै हुनुहुन्छ नि तपाईँ राजनीतिज्ञ भनेका यी बिचराहरू त्यो पदमा बसेर फुर्ती देखाएर यसो काठमाडौँमा घर घरेडी जोड्ने, स्वास्नी छोराछोरीलाई यसो व्यवस्था पुर्याउने, प्रचण्डजीलाई पार्टीमा आफ्ना छोराछोरी बुहारी भाइ कसरी स्थापित गर्ने भन्ने चिन्ता छ, अर्कोलाई के चिन्ता छ, यस्तै यस्तै चिन्ता छ, ओलीजीलाई कहिले सत्तामा पुगेर त्यो सत्ता भोग गर्ने हो त्यो चिन्ता छ। त्यसले गर्दा उहाँहरू राजनीति गरिराख्नु भएको छैन, उहाँहरू धन्दा गरिराख्नु भएको छ। त्यसले गर्दा उहाँहरूलाई केही फरक पर्नेवाला छैन। उहाँहरू जसको गुलामी जतिखेर गर्नु पर्यो गर्नुहुन्छ। उहाँ गङ्गा गए गङ्गा दास हो, जमुना गए जमुना दास हो, यो केही फरक पर्दैन उहाँहरूको हकमा। अब रह्यो इन्डियामा त्यो के हुन्छ भने छिमेकमा आगो बलेपछि हामी यहाँ बसिरहेका छौँ, ऊ त्यो पल्लो घरमा आगो लाग्यो भने धुवाँ त हामी कहाँ आइपुगिहाल्छ, धुवाँ आउँदैन भनेर छेकेर पनि सक्दैनौँ हामी, त्यो त आइहाल्छ।
आफू
त्यहाँ त्यो आगोले हामीलाई केही गर्नै पर्दैन, त्यही धुवाँले हामी बाफ बाफ भइहाल्छौँ। अहिले नेपालको परिस्थिति त्यही धुवाँले बाफ बाफ भएको परिस्थिति छ, यति नै हो
अनि के हुनसक्छ त्यसको इन्डियाको नीति अथवा इन्डियाको नयाँ सरकार अथवा मोदीको इन्ट्रीले? नेपालको अवस्था त अत्यन्तै गन्जागोल छन्, तपाईँले भने जस्तो सबै धन्दामा लागेका छन् होइन, कति बेला के हुने हो भन्न सकिने अवस्था छैन।
एकदम।
संसदभित्र त्यस्तो अवस्था छ, सडक यस्तो छ, यहाँ हिन्दू राष्ट्र र राज संस्था फर्काइदिन्छन् मोदीले, भाजपाले फर्काइदिन्छ भनेर आ गरेर बसेका छन्। मोदी सकेसम्म आफै सम्राट हुने तयारीमा छन्, हिन्दू राष्ट्र आफ्नैले सनातन धर्मको राष्ट्र बनाउन तयार छन्।
होइन,
अब त्यहाँको मोदीको यो तेस्रो इनिङले यहाँ के प्रभाव पार्ने?
होइन, म एउटै कुरा भन्छु। म नेपालमा हाम्रा साथीहरू भन्ने बेलामा आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, अनि मोदीले के फर्काइदिन्छन् भनेर कोही आशामा बस्नु भएको छ, कोही आफूलाई चर्को राष्ट्रवादी काङ्ग्रेस भारतीय दलाल भन्नुहुन्छ, अनि मोदीलाई चाकडी गर्न फेरि सबभन्दा पहिला नबोलाए पनि ए मलाई निम्तो पठा भन्यो भने जानुहुन्छ क्रान्तिकारी कमरेडहरू। अब यहाँका राष्ट्रवादीहरूको म कुरा बुझ्दिनँ, यो बडा अनौठो छ। तर जहाँसम्म मेरो बुझाइ के छ भन्दा ठुला देशहरूको परराष्ट्र नीति ओभरनाइट व्यक्ति परिवर्तन हुँदै हुँदैन, मैले बुझेको त्यति हो,
हिजो जे थियो आज पनि त्यही छ।
हुँदैन। त्यहाँ परराष्ट्र फरेन पोलिसी नेताले मात्रै पनि निर्धारण गर्दैन।
ब्युरोक्रेसीले पनि
र म तपाईँलाई क्लियर भनिदिउँ, भारत त झन् यस्तो ब्युरोक्रेसी बलियो भएको देश हो। तपाईँले अघि एउटा प्रसङ्ग निकाल्नु भएको थियो नि, केजरीवाल जेल पर्यो भनेर। केजरीवाल जेल मोदीले हालेको होइन, मुख्य सचिव कुटे नि केजरीवालले कार्यालयमा। त्यो काण्ड हो मेन काण्ड। पहिला मुख्य सचिव कुटेका थिए, त्यहाँको कुनै पोलिटिसियन त्यो एनालिस्टलाई पत्रकारलाई सोध्नु होला, जब मुख्य सचिवलाई आफ्नो घरमा बोलाएर कुटे र उसलाई सरुवा गरे जबरजस्ती कुनै विवादमा, त्यस पछाडि उहाँलाई दशा सुरु भएको हो। मोदी त अब बिचरा त्यो सचिवसँग जुझ्नु भएन, उहाँले मोदीको नाम लिनुहुन्छ, त्यो आफ्नै ठाउँमा छ। भनेको मैले अल्टिमेटली भनेको ब्युरोक्रेसी बलियो छ, मैले भन्न खोजेको यति।
यहाँ के होला त?
त्यो त मैले एक्जाम्पल मात्रै दिएको हो। ब्युरोक्रेसी बलियो छ, त्यसले गर्दा त्यहाँ त कस्तोसम्म हो भने म तपाईँलाई यहीँ क्लियर भन्दैछु, दर्शकहरूले पनि बुझ्नुपर्छ। इन्डियाको राजनीति यो हामीले देखे जस्तो सहज छैन। किन सहज छैन भने इन्दिरा गान्धी पनि त्यहीँ मारिन्, बहालवाला प्रधानमन्त्री मारिने ठाउँ हो त्यो।
त्यसपछि राजीव गान्धी पनि त्यही मारी।
त्यसले गर्दा इन्डियाको राजनीति नेताहरूले मात्रै चलाइराखेका छन् भन्ने यदि कोही भ्रममा छौँ भने त्यो पनि अलि ठुलो भ्रम हुनसक्छ। मेरो चाहिँ सोचाइ त्यस्तो छ, मेबी रङ गलत हुन सक्छु, कोही विज्ञहरूलाई त लागेको पनि हुन सक्दो हो, हुँदो पनि हो। म त त्यत्रो इन्डिया गएको मान्छे पनि होइन, इन्डियनहरूसँग सम्पर्क भएको मान्छे पनि होइन, तर मैले त्यो देखिरहेको छु। त्यसले गर्दा जुन ढङ्गको यो हावादारी अपेक्षा छ, म चाहिँ विश्लेषक भएको नाताले सबै साथीहरूले यो चाहिँ ठेट बोल्छ, टर्रो बोले पनि भन्ने हिसाबले हेरिदिनुहुन्छ र मलाई यो टर्रो होस् या मिठो होस् यथार्थ बोल्न पाएँ भने र भोलि यो सत्य प्रमाणित हुन सक्यो भने उहाँ चाहिँ राम्रै एनालाइसिस गर्नुहुँदो रहेछ भन्छन् भन्ने पनि अलिकति लोभ चाहिँ त्यति मेरो पनि छ। त्यसले गर्दा मेरो चाहिँ यथार्थ म के देखिराखेको छु भने नेपाल नीतिमा त्यत्रो ठुलो परिवर्तन आउनु देखिरहेको छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
सबैलाई नमस्कार। आजको विश्लेषण नितान्त भारत केन्द्रित भएको हुनाले हाम्रो नेपालमा त सहजै कमेन्ट गर्ने चलन छ, यो चाहिँ यता रुझान राख्दो रहेछ उता रुझान राख्दो रहेछ, यो ऊ रहेछ भनेर सतै कमेन्ट गर्नुहुन्छ, नगरिदिनु होला। किनभने आज विषय नै भारत केन्द्रित भएको हुनाले नितान्त एउटा विश्लेषकको नाताले भारतलाई नै केन्द्रमा राखेर विश्लेषण गरेको छु। यसमा यताको रुझान उताको रुझान भनेर शङ्का नगरिदिनु होला। सम्पूर्ण दर्शकहरूलाई मेरो फेरि पनि नमस्कार, जय होस्, कल्याण होस्।
हस्।